नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। म सरस्वती डोटेल बस्नेत, नेपालको प्यारो भूमि देवभूमि काठमाडौँबाट। र हजुरहरूलाई आज चाहिँ मैले ब्लग कति बजीदेखि सुरु गरेँ होला जस्तो लाग्यो छ भने मैले चाहिँ आज 4:30 बजीदेखि ब्लग सुरु गरिरहेको छु। मेरी मैया चाहिँ पुरा मस्त टिभी हेरिरहनु भएको छ। मुख छोपे हेर्न, मुख छोपेको। यस्तो साथीहरू, अब चाहिँ त्यति राम्रो ठिक भएको छैन मलाई। आज चाहिँ यहाँ मलाई लाखपतिको प्रसाद आएछ, त्यही भएर टिका लगाएँ, अलिअलि मेकअप गरेँ। हामी नारी भएपछि अलिअलि मेकअप त गर्नै पर्यो होइन, त्यही भएर। खाजा के खाने भनेको मैयाले? चटपटे रे, चटपटे भने मुख छोप्नुपर्छ, चटपटे भन्नलाई मुख छोप्नु। खालि यही, खालि यही हेर्छ यसले। यो बाहेक अरू यसले के हेर्न जानेछस्? के हेर्न जाने हा? खालि यही, यो के हो यो कलर्समा के आउँछ? पानी तताइँदैछु किनभने बेलुका र बिहान चाहिँ यहाँ निकै जाडो जस्तो हुन्छ साथीहरू। अनि तातो पानी खाऊँ भनेर। मेरो अझै पनि स्वर एकदम नाके आइरहेको छ किनभने रुगाले नाक एकदमै क्रस्तै बनाएको छ क्या। अनि देवरको इन्ट्री भएको छ, देवर आउनु भएको छ। अनि मैले चाहिँ तातो पानी खुवाउनु लागेको उहाँलाई पनि, हामी पनि। चिया पाक्दैछ साथीहरू, मस्त मजाले दुध चिया खाने हो। रुगा लाग्यो भने चिया चाहिँ माया मार्न सकिँदैन क्या, जाडो छ नि त। अनि कालो चिया खाएको त्यति स्वाद लाग्दैन क्या, दुध हाले जस्तो, त्यही भएर खाइदिने हो म। यही पसलमा पनि सामानहरू प्याक प्याक भएर किचनमा धरी यसरी कोचेर सामानहरू राख्नुपर्ने छ साथीहरू। तपाईँहरूले भन्नुहोला के हो भद्रगोल, किचनमा पनि यति धेरै बियर सियर अन्डा सन्डा के के छ भन्नुहोला। ठाउँ नपुगेर हामीले यहाँ पनि राखेका छौँ किनभने रुम माथि छ अनि हामी यहाँ सजिलोलाई खाना मात्रै बनाउँछौँ, त्यही भएर। अनि यहाँ बच्चाहरूलाई बस्नुलाई यति ठाउँ राखेको छ, कति माथि तल दौडिरहने भनेर यति गर्दाखेरि सजिलो हुन्छ नि त। मिठो मिठो चिया पाक्यो। म चाहिँ लुगा टिप्न आएको, लुगा सुकाइरहेको थिएँ। हेर्नु त सबतिर लुगै लुगा लुगै लुगा छ। अनि घाम दिउँसो चरक्क लाग्छ, बेलुका र बिहान चाहिँ चिसो छ अझै पनि काठमाडौँमा, होइन साथीहरू? निकै रमाइलो र आनन्द लाग्ने वातावरण छ। यहाँ माथि चाहिँ पुरा चराहरू चुई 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 लाएर कराउँछन्। यहाँ आएर एकछिन बस्दा पनि आनन्द लाग्छ साथीहरू। अनि आकाशमा यति धेरै चराहरू उडेका छन् कि हाम्रो यहाँ माथि चाहिँ म्यावा अब पाक्न पाक्न लागेको छ। हेर्नुहोस् त, पातहरू पनि कुनै कुनै त सुकेर स्वार्ल्याङ्गै भइसके। अनि यतापट्टि अम्बाको छ, अम्बा चाहिँ योपालि त्यति राम्रो आएन, सबै किरा किरा जस्तो सेतो सेतो लगाइरहेछ। म लुगा उठाउनु त आएको साथी, तर दुध तताएको छु, भुसुकै बिर्सेछु, जानु पऱ्यो भाइ, मार्छन् अहिले उम्ल्यो भने त। गर्मी आयो अनि चिसोहरू टन्नै आइसकेको छ। धन्न दुध उम्लेर रहन्छ किनभने मैले सानो ग्यास बारेर गएको रहेछु। साथीहरू खाना पनि पकाइसकेँ मैले चाहिँ, आज सब खाना उम्लेर गयो, भात पानी धेर भएछ। अनि आज मैले बनाउँदैछु यसलाई के भन्छ, यो के साथीहरू, कुखुराको पाङ्रा भन्छ कि घट्टा हो। आज मेरो बुढोलाई चाहिँ यो खान मन लाग्यो अरे, अनि मैले चाहिँ यसलाई डिप फ्राई गरेर अब मसला हाल्दैछु। हेर्नु त साथीहरू।
च्याप्पै आयो मगर्नी। के भन्थ्यो बिर्सिहालेछ।
ए, त पागल। नाचेको रे। झ्याप्पै आयो मगर्नी। झ्याप्पै आयो मगर्नी भन्छ।
ए छ्याप्पै झ्याप्पै आयो मगर्नी घुम्त उडेर।
त्यस्तो गीत चाहिँ छैन है अब।
ए, अनि गीत गाउन आए पो त, भर्खर भर्खर 3 मिनट भयो सुनेको। एक्सिम लिन आएको बाबाले मार्ला नि।
अहिलेको भाइरल गीत छ यो चाहिँ, तर मलाई पनि राम्ररी गाउन चाहिँ आउँदैन साथीहरू। दिपिका चाहिँ नाच्दै आइरहेको रहेछ र मैले भिडियोमा उतारिहालेँ। राति पनि झमक्कै परिसक्यो साथीहरू। हाम्रोमा चाहिँ कस्टमर आउने क्रम बढिरहेछ। कस्टमरमा चाहिँ हाम्रो छिमेकी कल्पना आउनु भएको रहेछ। अहिले चाहिँ उहाँ सरेर निकै टाढा जानुभएको छ, लजाएर क्यामेरापट्टि हेर्नु नै भएको छैन। दुईवटा घरदेखि उता रे। अनि मेरो बुढो चाहिँ काममा व्यस्त हुनुहुन्छ, मस्त हुनुहुन्छ, टिकटक पनि हेरिरहनु भएको छ। हाम्रोमा मोमो पनि पाइन्छ है।
ठुलो खसीको।
ठुलो खसी सानो खसी सबै पाइन्छ, बफ चिकन सबै पाइन्छ साथीहरू। अब व्यापारी भएपछि सबै राख्नु पर्यो होइन। हामी चाहिँ खाँदैनौँ फेरि, हामी
युट्युबमा त्यहाँ सब्सक्राइब गर्नु।
यति हो भयो होइन नि यति हो।
चिकन अनि मटन मात्रै खान्छौँ। यो कल्पना चाहिँ राइनी भएर खाएको हो, यसले चाहिँ राइनी भएर खाएको हो, नत्र
चोकोपाई, अन्डा, आइसक्रिम अनि तेल।
म होइन नि फेरि, म त प्योर छेत्री।
1295,
जागिर दिनु, जागिर खोज्न आएको, जागिरै नदिने रे, अब उधारो सामान लिएर हिँडेको है।
यसले चाहिँ केही खानु के जागिर खानु पर्यो तिमीलाई?
1520 भयो ल।
यहाँ
कल्पनाले भन्छ काम दिनु रे काम।
काम थिएन, काम खोज्न आएको, खान पाएन हजुर।
अब काम नभए पनि मैले तिमीलाई खानेकुरा त दिएको छु नि त। पैसा भने त ढिलो चाँडो दिइहालिन्छ नि होइन साथीहरू। मैले अहिले त मागेको छैन नि, तिम्रो समस्या मैले टारिदिएको छु नि त।
यस,
अनि धन्यवाद दिदी भन्नु त कता कता।
धन्यवाद दिदी, दाइलाई पनि धन्यवाद।
हाम्रो पसलमा चाहिँ ससेज अनि मोमोहरू, त्यसपछि फ्रेन्च फ्राई, सबै फ्रोजन आइटमहरू चाहिँ पाइन्छ साथीहरू। देवास चाहिँ एकदम धेरै हल्ला गरिरहेछ, टाइसनले हेर्नु चामलमा टेक्दैछ।
फिस फिङ्गर पनि छ साथीहरू, हेर्नुहोस्।
हेर्नु साथीहरू, दिपिकाले देखाउँदैछ हाम्रो पसलमा के के छ।
माछा मासु नखाने भए पुरै प्योर साग हालेको नगेट्स
सागको मात्रै होइन, भेज हो त्यो।
होइन भएर हाले हाला हड्डी नभएको मासु मस्यौरा सलामी। यो चाहिँ यस्तो बर्गरको बिचमा यसरी छ्याप्प ओछ्याएर खाने।
ए हाम्रो पसलमा के के छ भनेर।
चट्ट कुखुरालाई सट्ट हालेको चिकन नगेट, ग्रिन पिज अल्छीहरूको लागि, छिटो जल्दी मिठो, लामो लामो आलु।
फ्रेन्च फ्राई, आलु भने
ए नेपाली
नेपाली भाषामा आलु।
भाषामा आलु।
अझ
साथीहरू भैँसीको डल्लो, ए बफ मोमो चाहिँ डल्लो हुन्छ क्या त्यो सेपको, त्यही भएर भनेको।
साथीहरू यहाँ देखाएर साध्यै छैन, धेरै आइटमहरू छ तपाईँहरूलाई।
चिकन मोमो यो चाहिँ सीवाला हुन्छ, त्यही भएर सी मोमो भन्छ। अनि त्यसपछि पख्नुहोस् ल, भेज मोमो चाहिँ ठ्याक्कै मेरो कपाल बाटा जस्तै छ, हेर्नुहोस् ल, ठ्याक्कै मेरो कपाल जस्तो बाटा छ त्यस्तै हुन्छ, सेप डिफ्रेन्ट भएर मान्छेले नचिन्ला भनेर। अब भोलि पर्सि देखाउँला, अरू अझै पनि छ। ए पख्नुहोस् ल, होइन होइन होइन, मासुको डल्लो,
अहिलेलाई यति नै। ए मिटबल,
ए मिट बल।
यसले नि इन्ट्रोडक्सन एकदम खतरा दिइरहेछ साथीहरू।
नेपाली भाषा बोल्ने भएर फेरि त्यो मिट भन्न त बिर्सिएछु क्या, मासुको डल्लो भन्नु।
अनि रात परिसकेको छ। यस्तो छ हाम्रो यहाँको दृश्य चाहिँ, निकै सुनसान माहौल हुँदै गइसक्यो। रात परिसक्यो नि त, अब पसल बन्द गर्ने बेला नि हुन लागिसक्यो।
अलि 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 गाह्रो भइरहेछ।
यो चाहिँ लामाहरूले राख्ने त्यो टेबल हो क्या, पूजा गर्दाखेरि अगाडि राख्छ।
यस्तो यस्तो भन्छ त्यहाँ
देवास चाहिँ एकदम दौडिँदै कहाँदेखि आएको होला कि राति।
मम्मी,
ल यो चाहिँ उता गोदाममा पुगेर आएको साथीहरू, एकदमै आज स्याटरडे एकदम चकचक गर्दै।
त्यहाँ त्यो अघि यस्तो लगेको टेबलमा छ नि, निसाहरूको घरभन्दा अलिकति लास्टको
जेन्जी पनि आइसक्यो सामान पुऱ्याएर।
को बिनिसा?
कर्नरको घर।
अब यसलाई त्यो लोकेसन दिँदा दिँदा हामी नै कन्फ्युज हुन्छौँ।
यी लान मन नभएपछि जे पनि भनिदिन्छ क्या, पागलै हुन्छ।
भन्दै फेरि एकचोटि राम्ररी सम्झाइँदैन नबुझ्नेलाई।
बालजोटीको अपोजिटको गल्लीबाट बिनिसाको घरको बाटो हुँ।
त्यो तैँले स्कुटी बन्द गरिदेऊ भन्थिस् नि, स्कुटी बन्द गरिदेऊ भन्थिस् नि, हो त्यही दिदीकोमा हो क्या। अब चिनिस्, अब चिनिस् नि, यसलाई चिनाउन साह्रै गाह्रो छ।
जाडो बच्चा अस्ति त्यो बजिरहेको थियो झन् मलाई।
दुःख दिइहाल्छ नि तैँले बाहिरदेखिबाट प्या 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 हर्न बजाउँछ अरे, अनि डिस्टर्ब हुने गरी। पसल र किचन चाहिँ सँगसँगै भएपछि निकै सजिलो हुन्छ साथीहरू, हेल्प हुन्छ क्या काममा। बाहिर जाऊ भित्र आऊ गर, सजिलो। पाक्दै पनि छ, आफू पनि बाहिर यसो काम पनि गर्यो, भ्लग पनि गर्यो भ्याएको बेलामा। म चाहिँ त्यस्तो छु क्या साथीहरू, अनि रमाइलो लाग्छ। आफू बुढेसकाल भएपछि चाहिँ यो भ्लग हेर्दाखेरि चाहिँ मेरो छोराछोरी, मेरो नाति नातिना, अनि म आफै बुढी हुँदा नि ओहो म चाहिँ यस्तो थिएँ नि, यस्तो यस्तो गरेको थिएँ भन्ने चाहिँ सम्झना हुन्छ भनेर पनि विशेष गरी मलाई चाहिँ भ्लग गर्नु मन लाग्छ साथीहरू। अनि तपाईँहरूको साथ सपोर्ट पनि चाहिन्छ नि त, किनभने सबैजनाले मेहनतै गरेको हुन्छ, अनि साथीभाइले ओहो कति राम्रो आहा भन्यो भने झन् बढी हौसला बढ्छ नि त। त्यही भएर साथीहरू लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला आफ्नो साथीहरूमा।
मेरो मोबाइलको चाहिँ साथीहरू, बुढोले यो कभर ल्याइदिनु भएको थियो। यो कभर चाहिँ यसको त्यो यो क्यामेराको सिसा चाहिँ एकदमै ब्लर देखेर लेन्स, अनि अनुहार पनि कस्तो धमिलो देखाएको छ। अहिले चाहिँ कस्तो क्लियर देखिरहेको छ है मेरो अनुहार यसले। अनि म के भएछ मेरो मोबाइलमा, के प्रब्लम आयो भन्नु थालेको। अहिले फेरि बुढोले चाहिँ सफा गरिदिँदै हुनुहुन्छ, बनाइदिँदै हुनुहुन्छ। Thank you बुढो। ए, तर अलि अघिको भन्दा नि अलिक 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 सफा त हो, तर अलिक धमिलो देखिएको छ।
है।